नमस्कार भाइ बहिनीहरू, आज हामी कक्षा 8 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा भन्ने विषयको एकाइ 7 हाम्रो पृथ्वी भन्ने एकाइको पाठ 6 मा रहेको विपद व्यवस्थापन भन्ने पाठको बारेमा छलफल गर्न गइरहेका छौँ। अब यो पाठको बारेमा छलफल गर्नुभन्दा पहिला हामीले योभन्दा अगाडि कुन विषयवस्तुमा छलफल गर्यौँ त, योभन्दा अगाडिको पाठको बारेमा छोटो स्मरण गरौँ है त। हामीले योभन्दा अगाडि एउटा सार्क राष्ट्र र नेपाल भन्ने पाठको बारेमा छलफल गर्यौँ, जहाँ सार्कका 8वटा सदस्य राष्ट्रहरू र ती राष्ट्रहरूसँगको नेपालको सामाजिक आर्थिक सम्बन्ध, राजनैतिक सम्बन्ध, प्रशासनिक सम्बन्ध, साथसाथै दौत्य सम्बन्ध र विभिन्न कूटनीतिक सम्बन्धहरूको बारेमा चाहिँ चर्चा गर्यौँ र एक आपसमा सार्क राष्ट्रहरूले कसरी क्षेत्रीय सहयोगलाई प्रोत्साहित गरेका छन् र कसरी एक आपसमा सहयोगको वातावरण निर्माण गरेका छन् आदि विषयमा हामीले छलफल गर्यौँ। आज हामी त्योभन्दा अलग्गै अर्कै विषयको बारेमा हामी छलफल गर्न गइरहेका छौँ र आजको हाम्रो पाठ छ विपद व्यवस्थापन। विपद व्यवस्थापन भनेको के हो त? यो विपद व्यवस्थापन कसरी गर्न सकिन्छ त? विपद व्यवस्थापन गर्नलाई कस्ता कस्ता निकायहरू, संस्थाहरूले कसरी कसरी काम गरिरहेका हुन्छन् त? आजको हाम्रो छलफलको विषयवस्तु यो विपद व्यवस्थापन रहेको छ र विपद व्यवस्थापन भन्ने पाठको बारेमा छलफल गर्नुभन्दा पहिला हाम्रो मनमा विभिन्न जिज्ञासाहरू अवश्य पनि उठेका छन् र विपद भनेको के होला, अनि त्यसै गरी विपद के कारणले हुन्छ त, अनि विपदबाट बच्न सकिन्छ कि सकिँदैन, बच्ने उपायहरू के के छन् त, त्यसै गरी विपदका चरणहरू अन्तर्गत के के कुरा पर्दछन् त भन्ने जस्ता विषयहरूमा चाहिँ हामीले आज यस्ता विषयमा हाम्रो मनमा उठेका खुल्दिली, हाम्रो मनमा उठेका कौतूहलतालाई आज हामी चाहिँ समाधान गर्ने प्रयास गर्नेछौँ। र यहाँ चित्रमा हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ एउटा युद्धले ल्याउने विपद भन्ने शीर्षकमा यहाँ मैले विभिन्न चित्रहरू राखेको छु। यो हालसालै इजरायलमा र प्यालेस्टाइन बीचमा भएको युद्धको कारणले त्यहाँ ठुलो मानव सङ्कटको अवस्था सिर्जना भएको छ। त्यहाँ धेरै भवनहरू, मानिसहरू बस्ने घरहरू भत्किएका छन्। दिनैपछि बम विस्फोटका घटना सुनिएका छन्। हजारौँ मान्छेको मृत्यु भएको छ। यसले वास्तवमा मानिस हाम्रो समाजमा यस्ता घटनाले चाहिँ ठुलो आपतको अवस्था ल्याउँछ। त्यो आपतलाई नै हामीले विपद भन्ने गर्छौँ र यसले चाहिँ यस्ता घटनाले मानवीय समस्या ल्याउनुको साथसाथै मानिसहरूको मृत्यु हुने, मानिसहरू घाइते हुने, अङ्गभङ्ग हुने, भौतिक संरचनाहरू क्षति हुनेको साथसाथै धेरै ठुलो सङ्ख्याको परिवारमा चाहिँ ठुलो समस्या अथवा विपदको अवस्था सिर्जना भएको हुन्छ। त्यसै गरी संसारमा मात्रै नभएर हाम्रो देश पनि यस्ता विपदका घटनाहरूले हाम्रो देशमा पनि धेरै समस्याहरू सिर्जना गरिरहेको छ र नेपालमा बेला बेला हामी विभिन्न विपदका घटनाहरू सुनिरहेका हुन्छौँ। यहाँ चित्रमा हेर्नुहोस् त भाइ बहिनीहरू, एउटा बायाँतिर एउटा डढेलो लागेको चित्र देखाइएको छ र नेपाल संसारमै धेरै डढेलोको प्रकोपबाट बढी प्रभावित भएको मुलुकहरूको सूचीमा सूचीकृत छ र नेपालमा चाहिँ अमेरिकाको एउटा नासाले गरेको अनुसन्धानमा एकै रातमा चाहिँ 300 हाराहारी स्थानमा चाहिँ डढेलो लागेको घटनाहरू जस्ता तथ्यहरू चाहिँ सार्वजनिक गरेको छ। यसले गर्दा यस्तो डढेलोले चाहिँ गाउँघर क्षति पुर्याउनुको साथसाथै वन जङ्गल नष्ट हुनुको साथसाथै यो डढेलो गाउँघरमा पसेर धेरै घरहरू क्षति भएको घटना अथवा मानिसहरूको मृत्यु भएका घटनाहरू सुनिरहेका हुन्छौँ र यस्ता घटनाले चाहिँ के अरे हाम्रो जीवनमा चाहिँ हाम्रो समाजमा धेरै ठुलो विपदको अवस्था सिर्जना गरेको छ। त्यसै गरी दायाँतर्फ अर्को एउटा चित्र मैले यहाँ प्रस्तुत गरेको छु।
त्यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, त्यहाँ चाहिँ पहिरो पहाडमा, खास गरेर पहाडमा चाहिँ यो भिरालो सतह भएको कारणले बर्सातको समयमा पानी पर्दै जाँदा विभिन्न छिद्रबाट भित्र जमिनभित्र पानी प्रवेश गर्दै गर्दा पहाडको चाहिँ ठुलो भाग खसेर तल बस्ती पुर्नेदेखि लिएर ठुलो जनधनको क्षति पुर्याइरहेको हुन्छ। त्यसै गरी अर्को एउटा चित्र चाहिँ हामी यहाँ पहिरोले गाउँ नै तहस नहस बनाएको चित्र यहाँ देखिरहेका छौँ। त्यसै गरी नेपालमा यस्ता धेरै घटनाहरू छन्। यहाँ अर्को चित्र हेर्नुहोस् त भाइ बहिनीहरू, नेपालमा यो विपद को अवस्थामा एउटा बायाँतिर मैले बिजुली चम्किरहेको चित्र देखाएको छु। यो बिजुली चम्किँदाखेरि जुन चट्याङ पर्छ त्यो चट्याङको कारणले, लाइटनिङ र थन्डरिङको कारणले गर्दाखेरि नेपालका धेरैवटा जिल्लाहरूमा चाहिँ यस्ता मानवीय क्षतिका समाचारहरू सुन्नु परिरहेको छ। त्यसै गरेर हिजो मात्रैको घटना, हिजो पर्वत जिल्लामा एकजना मानिसको चाहिँ चट्याङ लागेर मृत्यु भएको छ र नेपालका झापा, मकवानपुर जस्ता तराई र भित्री मधेसका जिल्लाहरू चाहिँ यो चट्याङबाट चाहिँ बढी प्रभावित भएका समाचारहरू हामी सुनिरहेका हुन्छौँ। यसले पनि ठुलो विपदको अवस्था ल्याएको छ भने त्यसै गरी अर्को दायाँतिर हाम्रो मेलाम्ची नदीले चाहिँ जुन नदीमा आएको बाढीले घर बगाएको, घर डुबाएको चित्र यहाँ मैले प्रस्तुत गरेको छु। एउटा बाढी पनि एउटा विपदको एउटा कारण हो र जसले गर्दा बाढीले गर्दा धेरै मानिसहरू चाहिँ विस्थापित भएर आफ्नो गाउँ घर छोडेर अन्यत्र गएर बसोबास गर्नु परेको अवस्था छ। यसरी नेपालले चाहिँ त्यसै गरी अर्को यहाँ एउटा चित्र मैले यो 72 सालको भूकम्पको चित्र, एउटा यो सिन्धुपाल्चोकको गाउँको चित्र र अर्को काठमाडौँको धरहरा जुन भत्क्यो त्यो धरहराको चाहिँ भग्नावशेषको चित्र यहाँ प्रस्तुत गरेको छु। यसरी यस्तो भूकम्पको कारणले गर्दाखेरि पनि विभिन्न मानवीय तथा अन्य संरचनाहरूमा क्षति भइरहेको हामी पाउँछौँ र यसरी यो क्रममा चाहिँ यस्ता विपदहरूले मानिसहरूमा ठुलो अप्ठ्यारो अवस्था सिर्जना गरिरहेको छ भाइ बहिनीहरू। अब हामीले यो विपद चाहिँ के हो त, विपदको बारेमा चाहिँ हामीले एकदम सूक्ष्म रूपमा चाहिँ विपदलाई सामान्यतया मानिसहरूले दुर्घटनाको रूपमा पनि बुझिरहेका छन्। तर दुर्घटना हुनु र विपदको अवस्था सिर्जना हुनु के एउटै कुरा हुन् त कि यसभित्र फरक छ त? यो कुरालाई अलि म प्रश्न पार्न चाहन्छु। यहाँ हेर्नुहोस् त, एउटा विपदको बारेमा जान्नुभन्दा पहिला विपद र दुर्घटना बीचको फरक थाहा पाउनुपर्छ र यसलाई मैले एउटा सानो उदाहरण प्रस्तुत गर्छु। यहाँ हामी दुर्घटनाग्रस्त गाडीहरू चाहिँ एकअर्कामा ठोकिएर त्यहाँ चाहिँ गाडी कुचिएको अवस्था देखिरहेको छौँ। यो एउटा, यसलाई हामी सामान्यतया दुर्घटना भन्छौँ, तर कतिपय दुर्घटनाले चाहिँ ठुलो विपद पनि सिर्जना गर्छ। यसलाई सूक्ष्म तरिकाले अथवा एकदम सानो तरिकाले अध्ययन गर्ने हो भने यो दुर्घटना हुनु, एउटा सामान्य दुर्घटना हुनु भनेको एउटा सवारी साधन दुर्घटना भयो, कोही एकजना मान्छेको मृत्यु भयो, त्यो एउटा दुर्घटना हो। तर त्यस्तै सवारी साधनको दुर्घटना हुँदा एकजनाको मृत्यु भयो, जसको पछाडि चाहिँ धेरै मान्छेहरू आश्रित छन्। एकजना मान्छेको त मृत्यु भएको एकजनाकै हो, तर उसको परिवारमा उसका बुढा भएका बाआमा अनि छोराछोरी, श्रीमती लगायत अरू कतिपय सामाजिक कार्य गरेर वृद्ध आश्रम अथवा बालबालिकाको लागि वासस्थानको व्यवस्था गरेर काम गरिरहेको व्यक्तिको मृत्यु भयो भने धेरै परिवारका धेरै सङ्ख्याका मानिसहरूले चाहिँ अप्ठ्यारो अवस्था भोग्नुपर्ने हुन्छ र त्यस्तो अवस्थामा त्यही विपद, त्यो दुर्घटना पनि विपदको अवस्था सिर्जना हुन्छ। र दुर्घटना भनेको चाहिँ एउटा सामान्य घटनाको रूपमा बुझिन्छ भने विपद भनेको चाहिँ एउटा बृहत घटना, एउटा ठुलो घटना, त्यही सानो घटना पछाडि त्यसले ल्याएका विभिन्न असरहरूको कारणले गर्दा एउटा ठुलो घटनाको रूपमा चाहिँ त्यो परिणत हुन्छ भने त्यसलाई हामी चाहिँ विपद भन्छौँ भाइ बहिनीहरू। अब यस पछाडि हामीले विपद भनेको के हो त, विपदलाई हामीले कसरी परिभाषित गर्न सक्छौँ त? यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ एउटा परिभाषा मैले प्रस्तुत गरेको छु। मानवीय तथा प्राकृतिक कारणले सिर्जना भएको असहज अवस्था नै विपद हो। अथवा विपदलाई हामीले कसरी परिभाषित गर्ने त? योभन्दा अगाडि मैले धेरै उदाहरणहरू दिएँ भाइ बहिनीहरू, जसले गर्दा तपाईँलाई विपद भनेको के रहेछ त भन्ने कुरामा त्यसको अवधारणा बुझ्नलाई सहयोग अवश्य पनि सहयोग पुर्याएको छ। र यो परिभाषा गर्नुपर्दाखेरि चाहिँ विभिन्न कारणले, चाहे मान्छेले घटाएका घटनाको कारणले वा प्रकृति आफैले घटाएको घटनाको कारणले जुन एउटा आपतको अवस्था आउँछ, त्यसैलाई हामी चाहिँ एउटा असहज अवस्था आउँछ, त्यसैलाई हामी चाहिँ विपद भन्छौँ। अब विपदले चाहिँ दुईटा कुरा लिएर आएको हुन्छ भाइ बहिनीहरू। अब यहाँ हेर्नुहोस् त, विपदले चाहिँ एउटा खतरा र अर्को चाहिँ जोखिम, दुईटा कुरा। विपद व्यवस्थापनको लागि चाहिँ यसलाई सैद्धान्तिक रूपमा अध्ययन गर्ने हो भने दुईटा कुरालाई यसले चाहिँ बढी यसलाई प्राथमिकतामा राखेको छ। दुईटा, एउटा चाहिँ खतरा लिएर आउँछ विपदले भने अर्को जोखिम पनि लिएर आउँछ। र यो खतरा अथवा हाजार्ड र भल्नरेबिलिटी भनेको चाहिँ के हो त, यसको बारेमा चाहिँ हामी अलिकति विस्तृतमा यहाँ छलफल गरौँ भाइ बहिनीहरू। हेर्नुहोस् त, अब यसलाई यही चार्टलाई चाहिँ मैले अलिकति यसलाई एक्सप्लेन गरेर यहाँ विपदको जोखिम कस्तो जोखिम हुन्छ त भन्दा एउटा विपदले खतरा लिएर आउँछ। खतरा भनेको के छ त भन्दा भविष्यको सम्भाव्यता। एउटा विपद भन्ने बित्तिकै अब भूकम्प कहिले आउँछ, कतिखेर कुन समयमा आउँछ हामीलाई थाहा हुँदैन। यो खतरा भन्नाले जस्तै भूकम्पले ल्याउन सक्ने भविष्यको सम्भाव्यता, आउने सम्भावना त छ नि त। हामीले भूगोलमा अध्ययन गर्दा जुन रिङ अफ फायर भन्छौँ त्यही जोनमा पर्छ हाम्रो देश नेपाली। हिमालय पर्वत श्रृङ्खला भएको क्षेत्र भूकम्पीय दृष्टिकोणले जोखिमयुक्त छ भनेपछि यसले भविष्यमा खतरा लिएर आउन सक्छ र यसको अवधि कतिसम्म रहन्छ, कहिले कतिसम्म रहन्छ भन्ने पनि हामी अनुमान गर्न सकिँदैन। जस्तै कोभिडले एउटा विपदको अवस्था सिर्जना ल्यायो, यो कति समयसम्म जाला भनेर मान्छेहरूले चाहिँ प्रक्षेपण गर्न अथवा अगाडि नै आङ्कलन गर्न, अगाडि नै यति समयसम्म यसले असर गर्ला भन्ने कुरा चाहिँ सोच्न सकेका थिएनन्। त्यसले गर्दा यसको अवधि पनि निश्चित हुँदैन। त्यसैले गर्दा हामीले चाहिँ यो खतरा, सम्भाव्य खतराबाट चाहिँ सतर्कता अपनाउन जरुरी छ। र यो खतराका पनि विभिन्न तहहरू हुन्छन्। एउटा भौतिक संरचनाको खतरा होला अथवा एउटा हामीले विभिन्न पूर्वाधारहरू नष्ट हुने कुरा होला अथवा मानवीय क्षतिको कुरा होला अथवा घाइते हुने कुरा होला। यसका पनि विभिन्न तहहरू हुन्छन् भाइ बहिनीहरू। त्यसै गरी अब अर्को चाहिँ जोखिम। जोखिम भनेको यसले चाहिँ कुन क्षेत्रमा जोखिम लिएर आउँछ त विपदले भन्दा एउटा जनसङ्ख्यालाई तहस नहस बनाइदिन सक्छ। हिजो चाहिँ एकदमै उर्वर भूमि भएको ठाउँमा मानिसहरू बसोबास गरिरहेका थिए, खेतीपाती गर्दै थिए, पशुपालन गरेका थिए, व्यापार व्यवसाय गरेका थिए। बाढी आएर त्यो क्षेत्र सबै डुबाइदियो। जस्तै हाम्रो कोशीमा बाढी आउँदा कोशीको बाँध फुट्दाखेरि लगभग 10-15 फिटसम्म चाहिँ त्यो उर्वर जमिन चाहिँ बालुवाले पुरिदियो। अब त्यहाँ खेतीपाती हुँदैन। अब त्यहाँको जनसङ्ख्या चाहिँ विस्थापित भएर अर्को ठाउँमा गएर बस्नुपर्ने अवस्था आउन सक्छ। त्यसै गरी जमिन भासिने अथवा पहाडी भूधरातल छ भने त्यो चाहिँ जमिन पहिरो जाने त्यस्तो अवस्था आउन सक्छ र देशको अर्थतन्त्रमा पनि नकारात्मक असर पर्न सक्छ। मानिसहरू व्यापार व्यवसाय गर्न नसक्ने अवस्थामा पुगेका हुन सक्छन्, जसले गर्दा मान्छेलाई चाहिँ आय आर्जन गर्ने जुन उनीहरूका विभिन्न स्रोतहरू थिए, आम्दानीका स्रोतहरू, तिनीहरू पनि नष्ट हुन सक्छन्। मानिसहरूले बनाएका सांस्कृतिक धरोहरहरू चाहिँ विभिन्न मन्दिर, मस्जिद, स्तूपा यस्ता चर्चहरू चाहिँ भत्किन सक्छन्। मान्छेले बनाएका ऐतिहासिक भवनहरू चाहिँ ध्वस्त हुन सक्छन्। अनि त्यसै गरी मानिसहरू प्राकृतिक स्रोत साधनमा पनि असर पर्न सक्छ। हामीले भूकम्पको बेला धेरै ठाउँमा सुनिरहेका छौँ, पहिला पानी आइरहेको मूलको पानी सुक्यो, पानी नै आउन छोड्यो। किन? भूकम्पले गर्दा भित्र चाहिँ भौगोलिक हलचलले गर्दा त्यो पानीको मुहानलाई बिच थुनियो र त्यो जुन ठाउँबाट आउँथ्यो त्यो चाहिँ अर्को ठाउँमा मूल फुट्यो, पहिला आइरहेको पानी ठाउँमा चाहिँ पानी आउन छोड्यो। त्यस्ता खालका चाहिँ जोखिमहरू चाहिँ सामना गर्नुपर्ने हुनसक्छ भाइ बहिनीहरू। अब त्यसै गरी विपदले चाहिँ के कस्ता जोखिमहरू लिएर आउँछ त, यो अलिकति पाठ्यपुस्तकमा पनि थोरै चर्चा गरेको छ भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, एउटा जनधनको चाहिँ क्षति हुनसक्छ, मानिसहरूको मृत्यु हुनसक्छ, धन सम्पत्ति नष्ट हुनसक्छ। अनि त्यसै गरेर अनि अङ्गभङ्ग हुने, मानिसहरू चाहिँ घाइते हुन सक्ने अथवा मानिसहरूलाई चोटपटक लाग्ने अवस्थाको पनि सिर्जना हुन सक्छ। अनि त्यसै गरेर मानिसको मृत्यु पनि हुन सक्छ अनि मानिसहरूमा चाहिँ यो विपदले चाहिँ विभिन्न मनोवैज्ञानिक त्रास अथवा मनमा चाहिँ डर पैदा गर्न सक्छ। हामी भूकम्पको बेला कतिपय भाइबहिनीहरूले सुन्नुभएको होला, कतिपयले अनुभव गर्नुभएको होला, भूकम्पको बेला मान्छेको मनमा चाहिँ एकदमै ठुलो त्रास थियो। कतिखेर भूकम्प आउने हो, वा जमिनै पो चिरिने हो कि, घर ढल्ने हो कि, घर छेउको पोल, बिजुलीको पोल ढल्ने हो कि, रुख ढल्ने हो कि, अथवा यस्ता किसिमका त्रास, डर, मनमा चाहिँ डरको अवस्था पनि सिर्जना हुन्छ। अनि त्यसै गरेर अनि विभिन्न किसिमका पूर्वाधारहरू जस्तै विद्युत, खानेपानी, सञ्चार, यातायात जस्ता क्षेत्रहरू चाहिँ अवरुद्ध हुन सक्छन्। जस्तै पहिरो आयो, पहिरोले गर्दाखेरि चाहिँ बाटो अवरुद्ध भयो। अब पहाडी क्षेत्रमा त बाटो एकदमै सीमित थोरै ठाउँबाट बनाइएको हुन्छ अनि त्यो बाटो अवरुद्ध भएपछि हामी हप्तौँ दिनसम्म पनि एकै ठाउँमा चाहिँ थुनिएर बस्नुपर्ने अवस्था आउन सक्छ। त्यो बाटो भत्किन सक्छ अथवा बिजुलीको पोल ढल्न सक्छ, खानेपानीको पाइप चाहिँ टुट्न सक्छ। अनि त्यसै गरी यातायातहरू चाहिँ अवरुद्ध हुन सक्छ, यातायातका साधनहरू चाहिँ नचल्ने अवस्था हुन सक्छ। किनभने पुलहरू भत्कियो भने त त्यो पुल बनाउन त लामो समय लाग्छ, जसले गर्दाखेरि चाहिँ यातायातमा पनि असर पार्न सक्छ। अब त्यसै गरेर विपदले ल्याएको समस्याको उदाहरण हाम्रो एउटा पाठ्यपुस्तकमा एउटा सुखिया गाउँको घटना भनेर एउटा सुखिया गाउँमा घटेको घटनाको एउटा उदाहरण प्रस्तुत गरिएको छ। त्यो एउटा अनुच्छेद तपाईहरूले पक्कै पनि पढ्नुभएको छ। त्यो अनुच्छेदमा के कुरा लेखिएको छ त भन्दा यहाँ मैले केही बुँदाहरू टिपेर ल्याएको छु भाइ बहिनीहरू। र त्यो चाहिँ सुखिया गाउँमा चाहिँ बाढीले चाहिँ घर बगायो, अनि त्यसै गरी त्यहाँ चौपाया तथा अन्न पनि बगायो, त्यहाँको गाईबस्तुहरू पनि बगाएर लग्यो, अनि त्यसको साथसाथै अन्न पनि बगायो, अनि त्यसै गरेर खानेपानीको पाइप पनि बगायो, जसले गर्दाखेरि चाहिँ खानेपानीको पाइप बगाएको कारणले गर्दा मानिसहरू चाहिँ शुद्ध पिउने पानी पाएनन्, विभिन्न रोग व्याधि लाग्यो र उनीहरूका लत्ता कपडा पनि बगाइदियो, जसले गर्दा उनीहरूलाई ओढ्ने ओछ्याउने कपडाहरूको पनि समस्या भयो। अनि त्यसै गरेर उनीहरू चाहिँ त्यतिखेर बाढी आउँदा खास गरेर तराईमा चाहिँ बाढी सँगसँगै विभिन्न विषालु सर्पहरू पनि बगेर आएको हुन्छन् र ती सर्पहरू पनि बाढी सँगसँगै नबगेर उनीहरू चाहिँ छेउ किनारा लागेर चाहिँ मानिस बसेको बस्तीतिर चाहिँ प्रवेश गरेर सर्पले टोक्ने र त्यो सर्पको टोकाइबाट मृत्यु हुने जस्ता किसिमका समस्याहरू पनि त्यो गाउँमा सिर्जना भएका थिए भने र त्यो अघि मैले भने खानेपानीको पाइप त बगाइदियो, जसको कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो जुन शुद्ध पानी खाइरहेका थिए, शुद्ध पानी खान नपाएर जुन त्यो खोलामा बगिरहेको पानी खाएको कारणले झाडा पखाला, ज्वरो जस्ता विभिन्न किसिमका रोगहरू लागे, जसले गर्दाखेरि यो एउटा उदाहरण मात्रै भयो। जसरी एउटा बाढी आउँदा एउटा गाउँमा घर बगाउने, लुगा कपडा बगाउने, खाने अन्न बगाउने, अनि त्यसै गरेर विभिन्न पूर्वाधारहरू, खानेपानी, विद्युत बिजुलीको पाइपहरू बगाउने, अनि मानिसहरूलाई खान बस्नको समस्या हुने, सर्पको टोकाइको बिगबिगी हुने, अनि सरसफाइको कमी र के अरे शुद्ध पानीको कमीको कारणले विभिन्न किसिमका रोगहरू लाग्ने, यस्ता किसिमका समस्याहरू पनि गाउँघरमा चाहिँ सिर्जना भइरहेका अन्य अन्य उदाहरणहरू, अन्य अन्य किसिमका विपदबाट पनि भएका घटनाहरू हामीले सुनिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि विपदबाट हामीले चाहिँ सजग हुन जरुरी छ। र अब मानिसहरूले चाहिँ त्यो गाउँका मानिसहरू चाहिँ विद्यालयमा आश्रय लिएर बसेका छन्। किन भन्दा उनीहरूको घर पनि बगाइदियो, खानेकुरा पनि बगाइदियो, लत्ता कपडा पनि छैन, गाईबस्तु चौपायाहरू पनि छैनन्, जसको कारणले गर्दाखेरि घरबारविहीन भएर बाढीको क्षति नपुग्ने ठाउँमा अलि उच्च ठाउँमा बनाइएको जुन आश्रयस्थल विद्यालयमा गएर चाहिँ उनीहरू अस्थायी रूपमा बसोबास गरेका छन्। यस्ता घटनाहरू चाहिँ हामीले अनुभव गरिरहेका हुन्छौँ। र अब हामी अर्को चरणमा यो विपद व्यवस्थापन को बारेमा चाहिँ हामी छलफल गर्न गइरहेका छौँ। र विपद व्यवस्थापन भनेको चाहिँ के हो त भन्दा अघि मैले चर्चा गरेका किसिमका धेरै किसिमका विपदहरू, यस्ता विपदहरूले हाम्रो जीवनमा चाहिँ विभिन्न किसिमको असर पारिरहेको हुन्छ। यसलाई हामीले कसरी चाहिँ त्यस्ता असरबाट न्यूनीकरण गर्न सकिन्छ, त्यस्ता असरलाई कम गर्न सकिन्छ भन्ने बारेमा चाहिँ यहाँ हामी छलफल गर्न गइरहेका छौँ। र विपद व्यवस्थापन सही ढङ्गले गर्न सक्यो अथवा विपदबाट हामीलाई छुटकारा दिनको निम्ति, विपदबाट आउने सम्भाव्य जोखिम र खतराबाट हामीलाई बचाउनको निम्ति जुन कदमहरू चालिन्छ त्यसैलाई हामी चाहिँ विपद व्यवस्थापन भनिन्छ र त्यसैलाई हामी विपद व्यवस्थापन भन्छौँ। र विपद व्यवस्थापनका खास गरेर तीनवटा चरणहरू हुन्छन्। एउटा विपद आउनुभन्दा पहिला के गर्नुपर्छ त भन्दा एउटा चाहिँ औषधि, खाना, पानी जस्ता कुराहरू चाहिँ जो गरिराख्नुपर्छ, जसले गर्दा विपद आएको बेला हामी घरबाट बाहिर निस्किँदाखेरि पनि हामी एउटा झटपट झोला भनेर हामीले कता कता सुनेका छौँ होला। विद्यालयतिर हामी कुनै कुनै संस्थाले हामीलाई तालिम पनि दिइरहेको हुन्छ। त्यो झोला बोकेर गइयो भने त्यहाँ चाहिँ खानेपानी, खानेकुराहरू चाहिँ छ भने त्यसले हामीलाई त्यो विपदको बेलामा सहयोग पुर्याउँछ। त्यसै गरी विपद भइरहेको बेला मानिसहरू धेरै डराउने, आत्तिने किसिमको अवस्था आउँछ, मान्छेहरू घाइते हुने त्यस्तो अवस्था हुन्छ। र त्यस्तो अवस्थामा चाहिँ हामी नआत्तिकन मानिसहरू उद्धार खोजी तथा घाइतेको उपचार कार्यमा चाहिँ संलग्न हुनुपर्छ। र यस्तो अवस्थामा चाहिँ अरूलाई सहयोग गर्नुभन्दा पहिला आफू सुरक्षित छु कि छैन भन्ने कुरा ख्याल गर्नुपर्ने हुन्छ, अनि मात्रै अरूलाई सहयोग गर्न सकिन्छ। त्यसै गरी विपद आइसके पछाडि, विपदको अवस्था आयो, अब के गर्ने त भन्दा सुरक्षाको व्यवस्था गर्ने, आफू कसरी सुरक्षित हुने, आफूलाई मनमा डर त्रास भएको छ भने मनोपरामर्श अथवा साइकोलोजिकल काउन्सिलिङको लिने, त्यस्तो गर्नुपर्ने हुन्छ। र उद्धार तथा राहत वितरणमा हामी संलग्न हुने, आफू सकुशल छौँ भने, छैनौँ भने उद्धार तथा राहतको प्रतीक्षामा बस्नुपर्ने हुन्छ। र पुनः स्थापना भनेको हामीलाई त्यो ठाउँबाट सुरक्षित ठाउँमा लगेर बसाउने कार्य, त्यो पनि विपद पछाडिको अवस्थामा पर्छ। र अब यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, विपद पूर्वको अवस्थामा यसलाई मैले अलिकति जस्तै अब पहिरो आउन सक्छ, हामीले वृक्षारोपण गऱ्यो भने पहिरो आउने सम्भावना कम हुन्छ, अनि विपदबाट सम्भाव्य पहिरोबाट बच्न सकिन्छ। अनि सूचना संयन्त्रको विकास बाढी आउँदैछ भने चाहिँ त्यहाँ साइरन लगाउने चलन हुन्छ। खोलामा साइरन लगाएर पानीको सतह बढ्दै गएपछि आवाज आउँछ, ओहो खोला बढेछ भनेपछि मान्छे चनाखो भएर बच्न सकिन्छ। अनि त्यसै गरी अनि म चाहिँ भूकम्प आयो भने कहाँ बस्छु त, म अफिसमा, कार्यालयमा, विद्यालयमा अथवा घरमा कहाँ छु, म चाहिँ कहाँ बस्ने भन्ने कुरा मैले अगाडि नै योजना बनाएँ भने म त्यो सुरक्षित ठाउँमा गएर सुरक्षित स्थानको चाहिँ खोजी गरिराखेको हुनुपर्छ। त्यसै गरेर सञ्चार संयन्त्रको विकास गर्नुपर्छ भनेको हामीले रेडियो, एउटा सानो रेडियो अथवा मोबाइल चार्ज गरेर एउटा रेडियो बोकिरह्यो भने जसले गर्दा हामी चाहिँ विभिन्न किसिमका सूचनाहरू सरकारबाट, प्रहरीबाट, अन्य सुरक्षा निकायबाट, सेनाबाट प्राप्त सूचनाहरू हामी सुन्न सक्छौँ र आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यसै गरी हामीसँग भएका महत्त्वपूर्ण कागजात, डकुमेन्टहरूलाई पनि सुरक्षित राख्नुपर्ने हुन्छ, किनभने विपदले ती कागजातहरूलाई चाहिँ नष्ट गर्न पनि सक्छ। र औषधि हामीलाई चाहिने औषधिको पनि जोहो गर्नुपर्ने हुन्छ। र अब त्यसै गरी अब विपद भइरहेको बेलामा चाहिँ के गर्ने त विपदको अवस्थामा, यहाँ हेर्नुहोस् त, विपदको भइरहेको अवस्थामा चाहिँ एउटा व्यक्तिगत सुरक्षा गर्ने, आफू कसरी सुरक्षित हुने, पहिलो आफू सुरक्षित हुनलाई सोच्नु पर्यो। अनि त्यसपछि गएर आपसी सहयोग गर्ने, एक अर्कालाई कसरी सहयोग गर्दै सबैजना सुरक्षित हुन सकिन्छ त, त्यो कुरा पनि सोच्नुपर्ने हुन्छ। र त्यसै गरी अब हामीले अप्ठ्यारो अवस्थामा पऱ्यौँ भने अरू मान्छेहरूलाई चाहिँ अपिल गर्न सकिन्छ, हामीलाई सहयोग गर भनेर, त्यो पनि गर्न सकिन्छ। अनि त्यसै गरी हामीसँग एउटा धैर्यता हुनु जरुरी छ। हामी धेरै आत्तियौँ भने चाहिँ हामीमा धेरै अथवा मनो समस्याहरू सिर्जना हुनसक्छ, मनोरोग को सिर्जना हुनसक्छ, डर त्रासको अवस्था आउन सक्छ। त्यसले गर्दा धैर्यता हुनुपर्छ र हामीले एकअर्कालाई बचाउन, एकअर्कालाई सहयोग गर्न, भएका सामानहरूलाई चाहिँ सही सदुपयोग गरेर एकअर्कालाई बचाउनको लागि चाहिँ त्यसलाई सामूहिक रूपमा चाहिँ प्रयास गर्नुपर्छ। बुढाबुढी, वृद्ध, बालबालिका अथवा गर्भवती महिला, जसको चाहिँ शारीरिक रूपमा उनीहरू अलिकति कमजोर अवस्थामा भएकाहरूलाई कसरी प्राथमिकता दिएर चाहिँ उनीहरूलाई सहयोग गर्न सकिन्छ भन्ने कुराको सोच बनाउनुपर्छ। र विपद आइसके पछाडि अब यहाँ हामी विभिन्न चित्रहरू पनि देखिरहेका छौँ। विपदमा यहाँ उद्धार, नेपाली सेनाले यो बच्चा उद्धार गरेको धेरै त्यतिखेर 72 सालको भूकम्पको बेलामा चाहिँ ठुलो देशव्यापी रूपमा ठुलो समाचार बनेको थियो र धेरै जोखिमपूर्ण अवस्थाबाट चाहिँ आफ्नो ज्यान जोखिममा राखेर यो सेना, प्रहरी, अरू सामाजिक सङ्घ संस्थाहरूले पनि यो सामाजिक कार्यहरू चाहिँ गरिरहेका हुन्छन्। र यस्तो विपद आइसकेपछि मानिसहरूले उद्धार गर्ने अनि राहत वितरण गर्ने अनि त्यसै गरी उनीहरूलाई पुनर्स्थापना गराउने अनि उपचार को व्यवस्था मिलाउने, अनि खाद्यान्न खानेकुराको जोहो गर्ने र खोजी कार्य गर्ने, हराइरहेको मानिसहरूलाई चाहिँ खोजी गर्ने कार्यहरू पनि गरिरहेको हुन्छ। र विपदको अवस्थामा यस्ता कार्यहरू चाहिँ विभिन्न सङ्घ संस्थाबाट भइरहेको हुन्छ भने अब यस्तो विपदको बेलामा, विपदको अवस्थामा चाहिँ विभिन्न सङ्घ संस्थाले पनि आफ्नो काम गरिरहेका हुन्छन् र रेड क्रस तथा अन्य सङ्घ संस्थाहरू, स्काउट को साथसाथै विभिन्न सामाजिक क्षेत्रमा काम गर्ने विभिन्न क्लबहरू, त्यस्ता संस्थाहरूले पनि काम गरिरहेका हुन्छन्। र यस्ता संस्थाले चाहिँ के के काम गर्दछन् त? विशेष गरेर यो रेड क्रसले चाहिँ एउटा पूर्व अभ्यास गर्ने, जस्तै भूकम्प आउनुभन्दा अगाडि भूकम्प आयो भने के गर्ने भनेर चाहिँ एउटा पूर्व अभ्यासको चाहिँ जुन एउटा परम्परा छ, विभिन्न विद्यालयहरूमा चाहिँ घन्टी बजाएर त्यो घन्टी बजेको घन्टीलाई चाहिँ भूकम्प आएको सम्झेर आफू कसरी सुरक्षित हुने भनेर विभिन्न अभ्यासहरू गराउने, अथवा सर्पले टोकेको मान्छेलाई अथवा पानीमा डुबेको मान्छेलाई कसरी उद्धार गर्ने भन्ने बारेमा रेड क्रस जस्ता संस्थाहरूले चाहिँ विभिन्न तालिमहरू गराइरहेको हुन्छ र यो पूर्व अभ्यास गर्नुपर्छ। त्यसै गरी सचेतनाको कार्यक्रम, मानिसहरूलाई विभिन्न रोगबाट अथवा विभिन्न विपदबाट, विभिन्न महामारीबाट कसरी बच्न सकिन्छ भन्ने जस्ता सचेतनाका कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेका हुन्छन्। अनि त्यसै गरी सुरक्षा, आफ्नो सुरक्षा, व्यक्तिगत सुरक्षा, पारिवारिक सुरक्षा, समाजको सुरक्षा, समग्र सुरक्षा कसरी गर्न सकिन्छ भन्ने बारेमा पनि विभिन्न तालिमहरू चाहिँ दिइरहेको हुन्छन् भने अनि त्यसै गरी स्वास्थ्य सेवा प्रवाह गर्ने, यो विपदको बेलामा चाहिँ औषधिहरू चाहिँ केही सङ्ग्रह गरेर राखेर, काहीँ सङ्कलन गरेर त्यसलाई वितरण गर्ने अथवा विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट औषधिहरू जुन प्राप्त हुन्छ त्यसलाई चाहिँ सही तरिकाले वितरण गर्ने जस्ता कार्यहरू पनि गरिरहेको हुन्छन् भने अनि तालिम दिने, अनि त्यसै गरी उद्धार कार्य गर्ने, अनि त्यसै गरी राहत पनि वितरण गर्ने जस्ता कार्यहरू चाहिँ यो रेड क्रस लगायत अन्य सङ्घ संस्थाहरूले चाहिँ गरिरहेका हुन्छन्। अब त्यसै गरी विपदको बेलामा चाहिँ रेड क्रसले के कस्ता कार्य गर्दछ त यहाँ हेरौँ त। हामी एउटा विभिन्न अन्तर्राष्ट्रिय रेड क्रसले दिएका खाद्य सामग्री, औषधिहरू वितरण गर्ने, अनि विभिन्न त्यो विपद भएको ठाउँमा अवलोकन गर्ने, त्यहाँ भएको चाहिँ मानवीय अवस्थाको अध्ययन गरेर उनीहरूलाई चाहिँ राहत प्रदान गर्ने अथवा त्यहाँ विपदमा फँसेका व्यक्तिहरूको उद्धार गर्ने, अनि रक्तदान जस्ता कार्यहरू सञ्चालन गर्ने, जसले गर्दाखेरि चाहिँ यसरी विपदको समयमा चाहिँ विभिन्न किसिमको व्यक्तिहरूको उद्धार गर्ने, अनि त्यसै गरेर रेड क्रस जस्ता संस्थाहरूले चाहिँ रक्तदानको आयोजना जस्ता कार्यक्रमहरूको आयोजना गरेका हुन्छन्, जसले गर्दाखेरि चाहिँ त्यो आवश्यक व्यक्तिहरू जो चाहिँ विपदमा घाइते भएका व्यक्तिहरूलाई चाहिँ आवश्यक परेको बेला रगत उपलब्ध गराउन सकियोस्, अनि त्यसै गरी बिरामीहरूको प्राथमिक उपचार गर्ने जस्ता कार्यहरू पनि यी यस्ता सङ्घ संस्थाहरूले गरिरहेका हुन्छन्। अब हाम्रो अर्को चरणमा हामी विपद व्यवस्थापनमा चाहिँ नेपालमा तीन तहका सरकारहरू छन् भाइ बहिनीहरू, एउटा स्थानीय सरकार, अर्को सङ्घीय सरकार र अर्को प्रदेश सरकार। हाम्रो पाठमा अलिकति प्रदेश सरकारले चाहिँ विपदको बेलामा के कस्ता कार्यहरू गर्नुपर्छ अथवा गरिरहेको छ, प्रदेश सरकारको भूमिका कस्तो हुनुपर्छ भन्ने बारेमा अलिकति छलफल गरिएको छ भाइ बहिनीहरू। र प्रदेश सरकारले पनि एउटा जनताको प्रतिनिधिहरूबाट बनेको सरकार भएको कारणले गर्दाखेरि यसले चाहिँ विभिन्न कार्यक्रमहरूको आयोजना गर्यो भने सम्भाव्य विपदबाट चाहिँ हामी बच्न सक्छौँ। र अब यो त्यसको लागि चाहिँ लगानीकर्तालाई आकर्षित गर्ने, विभिन्न विपदबाट को सम्भाव्य जोखिमबाट बच्नको लागि चाहिँ त्यो सेक्टरमा, त्यो क्षेत्रमा काम गर्ने विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानीकर्तालाई आकर्षित गर्ने, जसले गर्दा सम्भाव्य विपदबाट बच्न सकियोस्। अनि सम्बद्ध पक्षलाई सुसूचित गर्ने, मान्छेहरूलाई अगाडि नै सूचना प्रवाह गर्यो भने पनि विपदबाट, जस्तै अमेरिका जस्ता देशहरू, युरोप जस्ता देशहरूमा चाहिँ आँधीहुरी आउनुभन्दा अगाडि नै थाहा हुन्छ। अहिले त विभिन्न किसिमका संयन्त्रहरू छ जसले गर्दा यो क्षेत्रमा आँधीहुरी आउँदैछ भनेको चाहिँ 4-5 घन्टा अगाडि नै थाहा हुन्छ। अनि विभिन्न टेलिभिजन, रेडियो, मोबाइल जहाँसुकैबाट, एफएमबाट जहाँसुकैबाट सूचना प्रवाह गरेपछि मानिसहरू त्यो ठाउँ छोडेर सुरक्षित ठाउँमा गएर बस्छन्, जसले गर्दाखेरि चाहिँ मानिसहरू चाहिँ हुने सम्भाव्य जोखिमबाट चाहिँ बच्न सक्छन्। त्यसै गरी पूर्वाधारको विकास गर्ने, विपदको बेलामा मानिसहरूलाई चाहिँ आश्रय दिने, आश्रय भवनहरू, खाद्यान्नहरूको जोहो गर्ने त्यस्तो काम पनि गर्न सक्छ प्रदेश सरकारले। त्यसै गरी जीविकोपार्जनको व्यवस्था गर्ने, त्यो विपदमा परेको मानिसहरूलाई चाहिँ एउटा कसरी रोजगारीको अवसर सिर्जना गर्ने भन्ने क्षेत्रमा पनि काम गर्न सक्छ। अनि त्यसै गरेर अनि स्वरोजगारीको सिर्जना गर्ने, आफै आफ्नो काम केही सिप सिकायो भने उनीहरू आफ्नो काम गरेर आफै बाँच्न सक्छन्, अरूमा निर्भर हुन पर्दैन। जो चाहिँ विपदको कारणले आफ्नो धन सम्पत्ति घर सम्पूर्ण कुराहरू गुमाएका छन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ स्वरोजगारीको सिर्जना गर्ने। अनि त्यसै गरी मानिसहरूमा चेतनाको विकास गर्ने, जसले गर्दा सम्भाव्य जोखिमबाट उनीहरू बच्न सक्छन्। अनि त्यसै गरी बलियो संरचनाको निर्माण गर्ने भनेको भवनहरू बनाउँदाखेरि चाहिँ भवनको मापदण्ड पुरा गरेर बनाउने अथवा बाँधहरू बनाउँदा बाटोहरू बनाउँदाखेरि चाहिँ एकदमै तिनीहरूको पूर्वाधारहरू पुरा गरेर निर्माण गर्यो भने चाहिँ त्यस्ता संरचनाहरू बलिया हुन्छन्। अनि त्यसै गरी संरचनाहरू चाहिँ अपाङ्ग मैत्री बनाउने, जसले गर्दा चाहिँ त्यो फिजिकल्ली च्यालेन्ज पिपुलहरू अथवा शारीरिक रूपमा चाहिँ भौतिक रूपमा चाहिँ शारीरिक रूपमा चाहिँ विभिन्न किसिमका समस्या भएका व्यक्तिहरू पनि सजिलै आवत जावत गर्न सकुन्, त्यस्ता भवनहरू संरचनाहरूको निर्माण गर्ने। अनि त्यसै गरी खुल्ला स्थानको व्यवस्था गर्ने, जहाँ चाहिँ विपदको बेलामा आपदको बेलामा मानिसहरू चाहिँ त्यहाँ गएर बसोबास गर्न सकुन्। अनि त्यसै गरी पूर्व चेतावनी प्रणालीको विकास गर्ने, जसले गर्दाखेरि चाहिँ मानिसहरूलाई चाहिँ यो जोखिम आयो अथवा विपद आयो भने त्यो विपदबाट कसरी बच्न सकिन्छ त भन्ने विषयमा चाहिँ अगाडि नै जुन चेतावनी दियो भने चाहिँ मानिसहरू त्यसबाट बच्न सक्छन्। यस्ता संयन्त्रको विकास गर्ने, यी यस्ता क्षेत्रमा चाहिँ प्रदेश सरकारले चाहिँ आफ्नो भूमिका निर्वाह गर्न सक्छ। अब त्यसै गरी यहाँ एउटा पाठ्यपुस्तकमा एउटा के अरे राजपत्र भनेर प्रदेश सरकारले एउटा प्रकाशित गरेको राजपत्र प्रस्तुत गरेको छ। यो राजपत्र तपाईँहरूले अवश्य पनि पढ्नु भएको होला। यो राजपत्रले हरेक क्षेत्रका मानिसहरूलाई आफ्नो आफ्नो जिम्मेवारी के हो त, त्यो के अरे विपद आएको बेलामा चाहिँ स्थानीय सरकारले के गर्ने, व्यक्तिले के गर्ने, सङ्घ संस्थाले के गर्ने, सेना प्रहरी लगायत हरेक संयन्त्रहरू सरकारका विभिन्न संयन्त्रले गर्नुपर्ने दायित्वलाई यहाँ चाहिँ राजपत्रमा प्रकाशित गरिएको छ। र यसरी राजपत्रमा प्रकाशित गरेर हरेक क्षेत्रका मानिसहरूलाई चाहिँ यस्तो विपदको बेलामा चाहिँ सहयोग गर्न चाहिँ आह्वान गरेको छ यो प्रदेश सरकारले। अनि त्यसै गरी अब यसरी विभिन्न क्षेत्रले अहिलेसम्म हामीले के कुरा चर्चा गर्यौँ भने विपद भनेको के रहेछ, यो यसले कस्तो कस्तो अवस्था सिर्जना गर्ने रहेछ, यो विपद के कारणले आउने रहेछ र विपद आएको बेलामा हामी के कस्तो गर्नुपर्ने रहेछ, विपद आउनुभन्दा अगाडि विपदबाट बच्नलाई के कस्ता उपायहरू अपनाउनु पर्ने रहेछ, अनि विपद आइरहेको बेलामा के कसो गर्नुपर्ने रहेछ र विपद पछाडिको अवस्थामा के गर्ने भन्ने लगायत त्यसको साथसाथै विभिन्न सङ्घ संस्थाले के गर्ने, स्थानीय अथवा प्रदेश सरकारले के गर्ने, हामी एज अ व्यक्तिले के गर्ने भन्ने बारेमा चाहिँ आज हामीले व्यापक रूपमा छलफल गऱ्यौँ। अब आज छलफल गरेकै विषयवस्तुको आधारमा मैले यहाँ केही जिज्ञासा राख्छु, भाइ बहिनीहरू यसको चाहिँ उत्तर दिने प्रयास गर्नुहोस् है त। ल, अब यहाँ हेर्नुहोस् त, यहाँ मैले चाहिँ प्रश्न राख्छु। यहाँ चाहिँ बहुवैकल्पिक प्रश्न छ, जहाँ चाहिँ चारवटा मैले उत्तरहरू राखेको छु, जुनमध्ये एउटा मात्रै सही छ। यहाँ हेर्नुहोस् त, यो प्रश्न कमा दिएका मध्ये कुन चाहिँ मानव सृजित विपद हो भनेर मैले चारवटा अप्सन दिएको छु। एउटा भूकम्प, अर्को चट्याङ पर्नु, अर्को सडक दुर्घटना, अर्को असिना पर्नु। अब यहाँ हेर्नुहोस् त, के होला, एकछिन सोच्नुहोस् त। ल, सही उत्तर के रहेछ? अब यो सडक दुर्घटना। सडक दुर्घटना चाहिँ एउटा मानव सृजित मानवीय गल्तीको कारणले हुने एउटा विपदको अवस्था हो। अब त्यसै गरेर खमा हेर्नुहोस् त, दिएका मध्ये कुन चाहिँ प्राकृतिक विपद हो त? हेर्नुहोस् त, आगलागी, युद्ध, आणविक बम विस्फोट अथवा भूकम्प। हेर्नुहोस् त, एकछिन सोच्नुहोस् त, पक्कै पनि भूकम्प नै यो प्राकृतिक अथवा आफै सृजित एउटा के अरे विपद हो। अनि त्यसै गरेर गमा हेर्नुहोस् त, दिएका मध्ये कुन चाहिँ विपद नेपालमा आउने सम्भावना नै छैन? सोच्नुहोस् त एकचोटि। आगलागी भइरहेको हामी घटना सुनिरहेका छौँ, चट्याङ परेर मानिसको मृत्यु भएको कुरा अघि मैले भने, त्यसै गरी भूकम्पले ठुलो क्षति पुर्याएको घटना पनि भने। अब अर्को छ सुनामी।
ल हेर्नुहोस् त, सुनामी। सुनामी नेपालमा आउँदैन, किनभने सुनामी भनेको समुद्रको ठुलो छालले गर्ने क्षति हो र हाम्रो देश चाहिँ समुद्रसँग जोडिएको छैन। हाम्रो देशको चाहिँ समुद्र भनेको बङ्गालको खाडी धेरै नै टाढा पर्छ भाइ बहिनीहरू। त्यसै गरी घमा हेर्नुहोस् त, दिएका मध्ये कुन संस्थाले विपदको समयमा कार्य गर्दछ त? अब यो घमा हेर्नुहोस् त, यी मध्ये यो रेड क्रसले चाहिँ अघि नै हामीले छलफल गरिसक्यौँ। अब त्यसै गरी अन्तिममा एउटा प्रश्न छ है भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, अब तल दिएका मध्ये कुन चाहिँ विपद पूर्व तयारी अन्तर्गत पर्दछन् भन्दाखेरि राहत वितरण, पुनर्निर्माण, जनचेतना फैलाउने, घाइतेको उपचार गर्ने। सोच्नुभयो? ल हेर्नुहोस् त, जनचेतना फैलाउने, मान्छेमा चाहिँ जनचेतना फैलाउन सक्यो भने चाहिँ विपदबाट हामी बच्न सक्छौँ। अब तपाईँहरूको लागि चाहिँ मैले एउटा केही प्रश्नहरू चाहिँ तल दिएका प्रश्नहरूको उत्तर दिने प्रयास गर्नुहोस्। तपाईँलाई गृह कार्यको लागि मैले यहाँ प्रश्न छोड्दैछु। यहाँ हेर्नुहोस् त, एउटा विपद भनेको के हो अनि तपाईँको समुदायमा हुन सक्ने सम्भाव्य विपदहरूको बारेमा छोटकरीमा लेख्नुहोस्। त्यसै गरी विपदका चरणहरूको बारेमा छोटकरीमा लेख्नुहोस्, अघि हामीले छलफल गरिसकेका छौँ। त्यसै गरी विपदले ल्याउन सक्ने परिणामको बारेमा लेख्नुहोस् अनि त्यसै गरी विपदको समयमा के कस्ता सावधानी अपनाउनु पर्छ लेख्नुहोस्। हवस् त भाइ बहिनीहरू, अब यी मैले राखेका प्रश्नहरूको अवश्य पनि तपाईँहरूले गृह कार्यको रूपमा यी प्रश्नहरूको उत्तर लेख्नु नै हुनेछ। आज हामी यो विपद व्यवस्थापन भन्ने पाठमा जुन गरिएको छलफल यहीँ अन्त्य हुन्छ। हवस् त, नमस्कार।